हेलो बुढो, के गर्दै हुनुहुन्छ? सुन्नु न, आज क्या म साडी किन्न जान आँटेको तिजको लागि, पैसा पठाइदिनु न। Wow, thank you.
बुहारी, ए बुहारी।
हजुर मम्मी।
के गर्दैछौ हौ? यहाँ बाहिर आऊ आऊ एकछिन।
तपाईँकै छोरासँग बोलेर बसिरहेको छु होइन, यो आमाले पनि कति दिक्क लगाएको हौ, एकछिन बसेको पनि देख्न सक्नुहुन्न।
होइन, जति बोले पनि तिम्रै बुढा होइन, कसैले लाँदैन त। अहिले भरे बोल्दा पनि हुन्छ। यहाँ आफूलाई टाउको दुखेर बिहोस हुन आँटिसके। एक कप मिठो चिया पकाएर खुवाउ खुवाउ।
उफ, तपाईँको आमाले बोलाउनु थालिहाल्नुभयो। आमा, म एकछिन बाहिर गएर आउँछु है, बस्दै गर्नु।
एक कप चिया चाहिँ पकाएर दिएर गएको भए हुन्थ्यो नि।
आमा, कुनै कुनै कुरा त आफै गर्नु न, एक कप चिया त पकाएर खान सकिन्छ होला नि। जे पनि मैले गरिदिनु पर्ने। अहिले मेरो ठाउँमा छोरी थिए भने जा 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 गइहाल, म गरिहाल्थेँ नि भन्नुहुन्थ्यो होला। बुहारीलाई अर्कै हुन्छ क्या बानी बेहोरा देखाउने पनि। म गएँ, एक कप चिया तपाईँ आफै खानु।
जानु चाहिँ कहाँ पर्यो हौ अहिले दिउँसो र मासा?
अब तिज आएको छ, सबै साथीहरूले साडी किनिरहेछन्, मलाई पनि त लाउन मन लाग्छ नि हौ। त्यही भएर साडी लिएर आउनु पर्यो भनेर म उसलाई पनि पैसा पठाइदिनु भनेको छु क्या अलिकति। अनि झिक्न पनि टाइम लाग्छ, म किनेर आइहाल्छु, एकैछिनमा आइहाल्छु।
होइन, कति चाहिन्छ हौ तिमीलाई साडी? एक दराज त भरिरहेछ नि त, अब मेरो दराज पनि भर्ने विचार छ? त्यत्रा साडी छन्, लाउनु नि एउटा छानेर। त्यत्राले नपुगेको, पुगेन भने मेरा पनि छ, मेरा पनि निकालेर लाउनु बरु।
तपाईँको साडी लाउने देख्नुभयो मलाई? नयाँ नयाँ फेसनका लुगा आइरहेछन्, त्यस्ता झत्ते साडी लाउने भन्नुहुन्छ। उहाँ मेरो साथीहरूले ढलक ढलक गरेर कस्ता राम्रा राम्रा साडी लाएर हिँड्छन्, मेरा भने छैनन् फाटेका कस्ता कस्ता नराम्रा पुराना डिजाइनका। एउटा साडी किन्न आँटेको त्यही पनि देखिसक्नु।
अँ, पैसा धेर भएपछि त पुराना नराम्रा च्यातेका फाटेका त भइहाल्छ नि, पैसा चाहिँ धेर हुनु पर्यो कि।
जे भए पनि तपाईँको छोरोले कमाएको दिने मलाई नि हो, तपाईँलाई होइन। अलिअलि दिउँला त्यही पनि। कति साह्रो डाँड गर्नुहुन्छ हौ आफ्नो बुहारीको पनि। जान्छु म, लिएर आउँछु। बुटिकको हो क्या आमा, बुटिकको। सबैले कस्ता राम्रा राम्रा साडी लाएर हिँड्छन्, मेरा चाहिँ बेदेखिका लाएर हिँड्नु परेको छ। कहिलेकाहीँ त बुहारी लगाऊ भन्न पनि सक्नुहुन्छ नि, जहिले खनिनुहुन्छ, मैतिर खनिनुहुन्छ। खनिनु खनिनु कहिलेसम्म हो? कुन दिन छुटेर जान्छु अनि थाहा पाउनुहुन्छ। पाल्ने बुहारी त मै हो, जहाँ गए पनि पछि पछि आइहाल्नुहुन्छ। र पनि जान्छु म त छुटेर, यस्तै बानी बेहोरा हो भने त। गएँ म अहिले चाहिँ, आइहाल्छु एकछिनमा।
अचेलका बुहारीलाई पनि नसकिने रहेछ। एक कप चिया पकाएर दिएन भनेको दस्तक सुनाएर गई। बरु म पकाउँथेँ नि आफै। पैसा चाहिँ धेर हुनुपर्छ, साडी चाहिन्छ। दराजै भरिसक्यो, अब घरै भरिने गरी साडी किन्नु पर्यो होला। किन्न पनि बेर लाउँदिनँ बुढाको कमाइ खाएर। मेरो छोरालाई त सक्ने नै भयो, चुर्लैमा डुबाउने भयो यसले।
वाह, यसपालि त हिराको हार अनि बुटिकको साडी, म चाहिँ बल्ने भएँ। सबैलाई देखाउँछु अब। सबैभन्दा राम्री मै भएर जाने हो यसपालिको तिजमा नाच्नको लागि। आमा, आमा, मेरी आमा, के गर्दै हुनुहुन्छ? हेर्नु न यहाँ मैले।
अनि अघि त फन्केर गएको थिएँ त, अहिले त फेरि पुरा खुसी छौ त अनि।
हेर्नु न, हिराको हार।
हिराको?
कति राम्रो छ नि होइन? धेरै बेर हातमा नराख्नु भनेको छ कि यो बेच्ने मान्छेले, फेरि हिरा सबै झर्छ अरे।
ए।
यहाँ हेर्नु न, बुटिकको साडी कति राम्रो छ। बिस्तारै छुनु है। यहाँ हेर्नु न, बुटिकको साडी कति राम्रो छ नि।
अँ।
धेरै बेर यसरी हल्लाउनु हुँदैन, यो सबै झर्छ भनेको छ क्या।
ए।
कस्तो लाग्यो आमा?
छुनै दिन्नौ, कस्तो लाग्यो भनेर छुन देऊ न अनि।
होइन, धेरै बेर नछुनु भनेको छ क्या, यो लाउने मात्रै हो। धेरै बेर यसरी यसो यसो गर्नुहुन्छ तपाईँ, राम्रोसँग माया गरेर हेर्नुहुन्न। अनि यहाँ हेर्नु न कति राम्रो छ। कस्तो देखिन्छु होला आमा, एकचोटि भन्नु न। नचलाउनु न, त्यसरी नचलाउनु न।
अब खै लाउ न अनि म भन्छु, लाउ लाउ त।
कति पर्यो होला भन्नु त?
पर्यो होला नि 500-100।
500-100मा हिरा कहाँ आउँछ आमा? तपाईँ पनि कुन जमानामा हुनुहुन्छ? यो सेटलाई पर्यो 4 लाख, अनि यसलाई पर्यो 50,000। 4,50,000मा कति राम्रो आएको। म गएन, म लगाएर देखाउँछु ल तपाईँलाई कस्तो देखिन्छु भनेर। यतै यतै नाच्न पनि जान्छु क्या मेरी आमा। मैले त सासूको न, म त मेरो आमा जस्तै मान्छे पाएको छु। यो झोला यहीँ होस्, म गएर लगाएर आउँछु ल आमा, बसिराख्नु है, बस्नु नि।
4 लाख सक्यो भनेर पनि कति साह्रो खुसी भएको। म त जग्गा जोड्थेँ पहिला 4 लाखले। हिराको हार।
एउटा पोते झुन्डाउनु नि थपक्क। 4-4 लाखको हिराको हार लाउन सक्नेलाई 10 रुपियाँको पोते किनेर लाउन सक्दैनन्? मेरो छोरालाई त डाँडेरै सक्ने भयो, यसले त लुसेरै सक्ने भयो, लुसेरै। बिचरा त्यही माथि लुतो। म त नसक्ने भएँ। अनुहार पनि अँध्यारो छ, मेरो छोराको जिन्दगी पनि अँध्यारै बनाउने भए। नसक्ने रहेछु मैले त, नसक्ने रहेछु, अचेलकाले नसक्ने रहेछु।
आमा, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ आएर हेर्नु न, कस्तो हुनुहुन्छ, बसेर हेर्नुहुन्छ हौ। 50,000को साडी द विजय भन्ने बुटिकबाट किनेर लिएर आएको, अनि 4 लाखको हिराको हार कस्तो देखियो भन्नु न।
यो 50,000को साडी किन्दा तिम्रो हात कामेनन् बुहारी? 50,000को साडी किन्दा?
अस्ति नन्दले 1 लाखको साडी लाउँदाखेरि त अपुई कति सस्तो लगाएकी भन्नुहुन्थ्यो त, मैले 50,000को साडी लिएर आउँदाखेरि आँखा बलिहाल्यो तपाईँका।
मेरा जहिले महिनामा 20 लाख खान्छन्, मेरो छोरीले जब एउटा 1 लाखको साडी लाउँदा तँलाई त्यस्तो हुन्छ?
म पनि त कसैकी छोरी हुँ नि, कति न मेरो चाहिँ मन छैन।
बिचरा मेरो छोरा जब 50,000 कमाउँछ, बुढीलाई 4-4 लाखको हार कति महिनाको सेलरी सेभिङ गरेर गरिदिएको होला। पछि यो एउटा हार लगा, 4 लाखको हार, 50,000को साडी किनेर सक, मेरो छोराको कमाइ सबै क्वालक्कै घिच खा, त्यही खाना आएको थिइस् खाइस्।
कस्तो हुनुहुन्छ हौ आमा तपाईँ त, कमसेकम बल्ल बल्ल किनेको साडी राम्रो देख्यो बुहारी भनिदिँदा पनि त हुन्छ नि, मन कति ढुक्क हुन्छ। अब रातभरि निन्द्रा लाग्दैन मलाई।
मेरो यही छ गतिलो, योभन्दा यो साडी के कम छ र? मैले 1000मा किनेको। यो 50,000को साडी र 1000को साडी तुलना गर्दा।
यो भनेको ब्रान्ड हो क्या मम्मी, आमा, यो ब्रान्ड हो।
बरान्ड होस् कि फरान्ड होस् म जान्दिनँ। बिचरा मेरो छोरा मरिमरि पसिना बगाएरमा यति पैसा थुपार्छ, अनि यहाँनिर उसले थुपार्छ यति गहना, घरभरि गहना, साडीदेखि केही पनि छैन। यता आएर साडी, उता आएर साडी, कति चाहिने हो साडी साडी। फेरि उसलाई सस्तोले हुँदैन, 1-2 हजारको हामी जस्तोले हुँदैन, उसलाई चाहियो 50,000को, लाखको, 2 लाखको। फेरि एउटै हो है, एउटै हो।
यो छाम्नु न आमा, यो छाम्नु त।
छामे मैले छामे केरा।
घावै भयो यो खस्रोले गर्दाखेरि मेरो घावै भयो। यो गर्नु त, ओहो हो, त्यो भित्रैबाट हर हर भएर आओस् क्या साडी छुँदाखेरि पनि। खस्रेक्क परेको साडी लाउनु भएको छ। अझ 1000, 1000 र 50,000को धेरै नै अन्तर हुन्छ क्या आमा। मुखले मात्रै ठिक्क नपार्नु। छोरीले चाहिँ 1 लाखको साडी ल्याएर आउँदाखेरि केही पनि भन्नु भएन, मैले जाबो 50,000को साडी लाउँदाखेरि।
ल बुहारी ल, यसपालिको तिजमा 50,000को साडी लाएछौ, अर्को पालिको तिजमा 2 लाखको साडी लाउन आशीर्वाद तिमीलाई।
म बस्दिनँ आमा अब यो घरमा, छुट्टेर जान्छु, एक्लै बस्नु। अब चिया कसले पकाएर दिँदो रहेछ हेरौँला म पनि।
अँ त्यही त, जहिले चिया पकाएर ठ्याप्लक्क लगाएर अगाडि राखिदिन्छौ नि तिमी त। चिया पकाएर देऊ न बुहारी भन्यो भने मेरो हार किन्न जानु छ, मेरो 50,000को साडी किन्न जानु छ, मेरो पर्स किन्न जानु छ 2 लाखको।
त्यति जाबो चिया त पकाएर खाँदा हुन्छ नि, तपाईँको पनि हात त भाँचेका छैनन् होला। बुहारी भनेको अहिले बाहिर काम गर्छन्, भित्र काम गर्न छोड।
अँ बुहारी त मैले यहाँ टेबलमा सजाएर राख्न ल्याएको फुल जस्तो। यो तिमी यहाँ बस बरु, यहाँ फुल जस्तो भएर बस, म तिमीलाई पूजा गर्छु ल। त्यही भएर ल्याएको।
ती जमाना गइसके क्या आमा, बुहारीले सासूलाई चिया पकाएर दिने, भात पकाएर दिने। अब त बाहिर काम गर्न पो जान्छु म त, जागिर खोज्दैछु आमा, सक्दिनँ म तपाईँको यो।
तिम्रो अनुहार हेर्दा पनि जागिर देलान् जस्तो त मलाई लाग्दैन यति पनि, अनुहारै अँध्यारो परेको छ।
अनुहारले जागिर पाउने होइन आमा, पढाइले पाउने हो। मास्टर सके
मेरो छोराको कुन चाहिँ आँखा फुटेछ क्या त्यो दिन दसैँ लागेको, टुनामुना त लाएनौ नि बुहारी तिमीले?
हो लगाएँ तुनामुना कति न। पहिला त यही मलाई नि नभइकन भएन, त्यही फलानीकी छोरी नभइकन म अर्की बुहारी भित्र्याउँदिनँ, त्यही चाहियो भन्दै ल्याउनु भयो मलाई खुबै।
त्यतिखेर मलाई पनि निशा लागिरहेको थियो कि मेरो घुमिरहेको थियो टाउको, अनि ए ल नि त ल भनेर छोडिदिएको मैले।
छोडिदिएको हो कि बाँधेको हो?
बल्ल मेरो आँखा खुल्दैछ हो। त्यतिखेर त मेरै गल्ती हो क्या, मेरै गल्ती हो।
तपाईँसँग मुखमुखे लागेर सकिँदैन, म छुटेर जान्छु अब, सक्दिनँ म तपाईँसँग बस्नको लागि।
जाऊ जाऊ, मलाई पनि चाहिएन यस्ता बुहारी। 4 लाखको साडी लाउने भयो कि हार चड्काइदिनु जस्तो।